2020 देखि बसेको सानो एउटा प्लास्टिकको झुप्रो लाएर बसेको थियो, बाँसको खुट्टी लाएको। र यो मान्छे रहँदै बस्दै जाँदाखेरि 4 वर्ष बित्यो। यो मान्छे जमिन उसको बाउबाजेको जमिन यहीँ छ थियो। बाउबाजे सानोमै उसको बाउ पनि बित्यो, बाजे पनि बित्यो। त्यस कारणले यो मान्छे लाखापाखा लागेर कोही कसैको भाँडा मल्यो होला, कसैको के गर्यो होला, दुःख पाएर हिँड्दा हिँड्दा यिनीहरूको बुद्धि आउँदै गएर यसो हाम्रो बाजेको जमिन त्यहाँ, अब म त्यहीँ जान्छु, निर्वाह गर्छु, त्यहीँ गएर गरी खान्छु भनेर आएको हो। खुद यो मान्छे 2020मा आएको हो, 4 वर्ष बित्यो। कसले चाहिँ यहाँनिर यति बेला कहाँको मान्छे, बाहिरको मान्छे आएर यहाँ यो मान्छे हुँदै होइन, यहाँ बसेको घरै थिएन, केही थिएन भन्दै उहाँले कसरी देख्नुभयो यहाँनिर? यो सब झुटो आरोप हो, यो चाहिँ एकदमै झुटो आरोप हो। यो मान्छे दुखी गरिब मान्छे हो, दुखी गरिबको घर तोडियो। सरकार थियो, सरकारले त माया गर्नुपर्ने हो। सरकारले त धेरै एउटा गरिब दुखी हेर्दै हेर्दै जाँदाखेरि अब गरिब दुखीको त त्यति गर्नु नहुने हो। कति साह्रो यहाँ गलत भइरहेको छ। अहिले हामीले गाउँघरको मान्छेले देख्दाखेरि हामी एउटा बुढो भएको मान्छे यहीँ नै हामीहरू बित्ने बेला भयो। हामीहरू 65-70 वर्षको उमेरको मान्छे हो। हामीलाई थाहा छ उसको बाजे पनि यहीँ थियो, बाउ पनि यहीँ थियो, घडेरी छ, घर छ, हामी देखाइदिन सक्छौँ। तर ऊ त पिता पुर्खाको उसको हिस्सामा आएको हो। खास गरेर ऊ यहाँ सरकारको जमिन कहाँ खास छ के छ भनेर खोज्दै आएको होइन। ऊ पिताको जमिन थियो, मेरो पिताको जमिनमै म जान्छु, खोजेर बस्छु भनेर यो मान्छे आएको हो। को कहाँ कता गयो जमिन उसको, कसले किन्यो, कसले बेच्यो, को के भयो? तर यो सब कुरा अहिले झुटो भएर जाँदैछ। कतिवटा कुरा यो मान्छे बिचरा गरिब मान्छे हो, आफ्नो जमिनमा आएको छ। एक्कासी यो मान्छेले सरकारी जमिन दखल गरेको होइन, जहाँ थियो अस्ति बुलडोजर लाएर भत्काएको ठाउँ, त्यही जग्गामा उसले 4 वर्ष भएको थियो घर, एउटा बाँसको खुट्टी लाएर प्लास्टिकको झुप्रो लाएर बसेको, त्यो तोडिदियो। सबै भिरभरि कुखुराको चल्ला पनि भिरभरि, उसको च्यादरहरू पनि भिरभरि, काठपात भिरभरि, भएको अलिअलि 1-2 रुपियाँ पैसा रुपियाँ सबै कुरो उसको भिरभरि। यो त बहुत अन्याय हो। होइन भने कि भत्काएर काहीँ मान्छे लगाएर राखिदेऊ, उसको एक जग्गा कतै राखिदेऊ, केही गर। गाउँघरको मान्छेलाई सोधपुछ गर्नुपर्छ। ठुलो, सबसे ठुलो हामी गाउँ समाज छौँ।
हामी एउटा यहाँ नजिकको एउटा पब्लिक, एउटा हामी गाउँले मान्छे हो र यहाँनिर ग्रामसभा कुनै यहाँनिर संसदमा यो कुरो उठाएको पनि हामीलाई थाहा छैन। र 81 यहाँनिर यस्तो बनिन्छ भने यो तिनवटा कुरोहरू फेरबदल भएर लास्टमा गएर यहाँ टुइस भयो र प्रदीप भुजेललाई सही ढङ्गबाट सार्नु, उसले बसेको ढङ्गबाट सार्नु थियो भने पनि एउटा बर्खाको एउटा रेनी सिजन छ थियो, त्यो सबले जानेको कुरो। उहाँलाई कहीँ एउटा विस्थापित गर्नुको लागि चाहिँ एउटा जग्गा पहिला तयार गरेर उहाँलाई सार्नु र उसको घर तोड्नुपर्ने थियो। यो एकदमै अतिभन्दा अति एकदमै यो दुर्लभ, एकदम दर्दक कुराहरू छ यहाँ गएर म सोचेँ र हेर्दाखेरि हामीले र हामी चाहिँ यसमा नाराज छौँ, किनभने प्रदीप भुजेलले चाहिँ सम्पूर्ण न्याय पाएको हुनुपर्छ।
अहिले भर्खरै याङमाकुम ग्राम पञ्चायतमा प्रदीप भुजेलको घर भत्किएको छ डिएमको अर्डर अनुसार, र कसरी भत्कियो भन्ने सुरुवात र अहिले हालैमा चाहिँ ममता गुरुङ एसपी शर्माज्यूहरू भन्दै हुनुहुन्छ यहाँनिर त्यहाँ चाहिँ घरै थिएन प्रदीप भुजेलको। र फेरि जो प्रोजेक्ट हुनुभन्दा अगाडि चाहिँ ममता गुरुङ आउनुभयो अरे, हेर्नुभयो अरे त्यो ल्यान्ड डिस्प्युटेड छ कि छैन भनेर भिजिट गर्नुभयो अरे। र याङमाकुमको पक्षबाटखेरि चाहिँ चिठी पनि गयो अरे, उहाँसँग रिप्रेजेन्टेसन दियो अरे मान्छेहरूले, हाम्रो याङमाकुमलाई चाहिँ राम्रो बनाइदिनुहोस् भनेर र पोटेन्सियल छ अरे त्यहाँनिर, यसको लागि फेरि चाहिँ डेभलपमेन्ट गरिदिनु भनेर जो चिठीहरू गएर यो कुराहरू भन्दै हुनुहुन्छ। तर उहाँहरू न त सत्यको आधारमा भन्दै हुनुहुन्छ न त तथ्यको आधारमा। त्यहाँ कसरी घर छैन? अब तपाईँहरूलाई म एउटा कुरा भन्छु, जो चाहिँ प्रदीप भुजेलले पनि घरिघरि कुरा गरिरहेको छ जिम्मासँग केस भयो केस भयो भनेर, र जिम्माको छोरा गगन तामाङले चाहिँ प्रदीप भुजेल जहाँनिर बसेको छ त्यहाँनिर 2/2/2022 मा एउटा कम्प्लेन्ट गरेको छ रम्बी थानामा गएरखेरि, र उसले चाहिँ भन्दैछ त्यहाँनिर कम्प्लेन गरेको छ र कम्प्लेन र केस, त्यो केस कुन आधारमा भयो भन्दा 447 अफ आइपिसीमा भयो, ट्रेसपास, क्रिमिनल ट्रेसपास। हेर्नुहोस् है, अब तपाईँको जिम्मा यहाँनिर एसपी शर्माले यो पनि छुट्याउन सकेको छैन कि को पासाङ तामाङ पासाङ लामा हो र को पासाङ जिम्बा हो भनेर पनि छुट्याउन सकेको छैन। 5 डेसिमल चाहिँ पासाङ लामाले दिएको भने तपाईँ त्यस्तो जान्नुहुन्न भनेदेखि नबोल्नुहोस्। हेर्नुहोस्, र सत्य र तथ्यसँग, किन भन्दा कसैको लाइभलीहुड जाँदैछ, कसैको घर भत्किँदैछ, कसैको नानीहरूको स्कुल ड्रेसदेखि लिएर कागजात जति पनि छ सबै भत्ताभुङ्ग भएर आज खुल्ला आकाशमा कसै रात बिताइराखेको छ। यसलाई सोच्नुपर्छ। डिएम एउटा पब्लिक अफिसर हो, तपाईँहरूले जे भन्नुहुन्छ उहाँले यो प्रोसिडिङ्स हो, कोर्टको निर्णय होइन। यो कुरालाई पनि बुझ्नुपर्छ। स्ट्याट्युटरी एक्ट हो यो 1962को पब्लिक अनअथराइज एक्ट भन्ने। र तपाईँ 2/2/2022मा जाँदैछु, यति बेला गगन तामाङले एउटा कम्प्लेन गरेको छ 447 कालिम्पोङ PS number 20 of 2022मा सुरु भएको हो। र उसले कम्प्लेनमा के भनेको छ भन्दाखेरि, has stated that the accused made the construction over the said property on 6/12/2021। Accused भन्दा प्रदीप तामाङले, प्रदीप भुजेलले चाहिँ त्यो अहिले जो भत्काइयो त्यहाँ माथि चाहिँ 6/12/2021मा खेरि कन्स्ट्रक्सन गर्यो भनेर भन्दैछ। अब त यो कुरा पहिला पासाङ तामाङसँगको हो र उसको छोराले यसरी कम्प्लेन गरेको हो, कन्स्ट्रक्सन गरिसकेको छ भनेर त उसले भन्दैछ। र अस्ति कमेन्ट पनि गरेको थियो, त्यो कसरी भयो, कुन जमिन उसको काकाले बेचेको हामीलाई, कुन जमिनमा मेरो भनेर दखल ल्याएर बस्दैछ भनेर, र त्यसको आधारमा चाहिँ यो केस सुरु भएको हो। अब अर्को कुरा छ यहाँनिर मार्सिङ लेप्चा यो केस हुँदाखेरि सिभिल जेएम कोर्टमा केस हुँदाखेरि उसलाई त थानाबाट नोटिस आएरखेरि बोल्नु गएको हो। त्यसको तारिक पनि म भनिदिन्छु। वहाँनिर कोर्टमा गएरखेरि 19/6/2023मा तपाईँलाई नोटिस आएरखेरि कालिम्पोङ कोर्टमा बोलायो, यो केसको गवाईमा बोलाएको हो, जुन केस गगन तामाङले गरेको थियो प्रदीप भुजेलको एगेन्स्टमा। तपाईँले किन भन्नु भएन कि तपाईँले प्रेस मिडिया रिलिज गरेरखेरि एउटा हालखबर पन्बुमा आएर तपाईँले सफाई बयान दिनुहुन्छ? तपाईँले त उहाँ त PW3ले केही पनि यहाँनिर he has no idea regarding the ownership of the disputed land on which the accused made construction भनेर भन्दैछ। तपाईँले त कोर्टमा गएर चाहिँ भन्नु, जुन कुरा कोर्टमा बोल्नुपर्ने थियो त्यति बेला भन्नु भएन, अहिले आएर तपाईँले स्पष्टीकरण फेसबुकभरि दिनुहुन्छ। र जो ममता गुरुङले भन्दै हुनुहुन्छ कि हामी भिजिटमा आएको थियौँ, त्यहाँ कसरी घर देख्नु भएन? अब धनी मान्छेको ठुलो ठुलो महल हुन्छ, त्यो मात्रै घर त होइन नि। जो मान्छे प्लास्टिकले बारेर घर छैन भनेदेखि यो मान्छे बाउ छैन, आमा छैन, सानो हुँदाखेरि मरेको, बाहिर गएर त्यहाँनिर बाहिर गएरखेरि पछाडि फर्केर अहिले 2020मा आएर त्यहाँनिर बसिराखेको छ र ऊ प्लास्टिकले बारेर बस्यो, पछाडि उसले बढाउँदै लग्यो। र फेरि यो कुराहरूमा तपाईँ त्यहाँ ल्यान्डको डिस्प्युट छैन भन्दा यहाँ यत्रो कम्प्लेन फाइल गरिरहेको छ, यो त रेकर्डको कुरा हो, मैले ढाँटेको होइन र रेकर्ड छ मसँग, मलाई छैन भनेदेखि मलाई भन्नुहोस्। गरिबको घर पनि घरै हो, यो प्रकारले हेर्नु पर्यो एउटा रिप्रेजेन्टेटिभ भइसकेर समाजमा आएरखेरि। र फेरि कुनै कम्प्लेन डिएमलाई गर्नुभन्दा उहाँले कुनै प्रकारको इन्क्वायरी गर्नुभयो, गर्नु भएन। उहाँले के गर्नुभयो, फिल्ड भिजिटमा आउनुभयो, खोइ मैले त कहिले पनि देखिनँ र त्यहाँनिर आएको गाउँवासीलाई खोइ कहिले त्यस्तो सुनिनँ मैले त। र तपाईँ भन्दै हुनुहुन्छ कि आज ऊ भिक्टिम हो भनेर, भिक्टिम तपाईँहरूले पार्नु भएको हो भिक्टिम। र अब तपाईँहरूले अहिले यो एउटा चर्चाको विषय पनि छ, जिटिएलाई सोधीखोजी गरेर मात्रै अबदेखि उता जमिनको विवाद जे जस्तो छ त्यहाँबाट उताखेरि डिएम, कालिम्पोङ डिएम र दार्जिलिङ डिएमले फेरि उनीहरूको एगेन्स्टमा एक्सन लिने भन्ने कुराहरूमा। अब यही प्रकारले हो भनेदेखि त अब जिटिएलाई सोधीखोजी गरिबस्नु हो भन्यो भनेदेखि त याङमाकुम ग्राम पञ्चायतको प्रधानले 30/4/2024मै भत्काउने अर्डर दिइसकेको हो त। अब तपाईँहरूको कस्तो छ व्यवस्था हेर्नुहोस्, सिस्टम हेर्नुहोस्। तपाईँले जो यो घर भत्काउने अर्डर त्यति बेला दिएको हो 30/4/2024मा, र हाम्रो प्रधान त त्यो त्यहाँनिर अस्ति आएर पनि त्यत्रो चर्चा परिचर्चा भयो कि उहाँले फेरि कस्तो छ हाम्रो प्रधान मातेर आउँछ घर भत्किसकेर पनि अर्काको घरमा त्यहाँनिर आएरखेरि मुतिदिन्छ, नानीहरूले भन्दैछ, त्यस्तो खालको कम्प्लेन छ। र समितिहरूले पनि यो जिटिएको जो माथिल्लो दर्जामा छ अलिकति डिसिप्लिन मोरालिटी भन्ने कुरा सिकाउनुपर्छ प्रधानहरूलाई, बुझेको छैन पढेको छैन होला, उहाँहरूलाई सिकाउनुपर्छ यस्तो कुरा, डिसिप्लिनको कुरा। र जिटिएलाई नै सबै सोध्नु थाल्यो भनेदेखि दुईवटा डिएमले यस्तो प्रोसिडिङ्स गरेन भने पनि, तर अब यस्तो घरहरू त उनीहरू मनमा नि हुन्छ यहाँ पनि। र त्यही कारणले फेरि अब उसको प्रदीप भुजेलको घर किन भत्क्यो भन्दाखेरि फिल्ड इन्क्वायरी भयो 30/5/2024मा। फिल्ड इन्क्वायरी हुँदा म पनि त्यहाँनिर थिएँ। त्यो दिन न कुनै पञ्चायत प्रधान समिति, अहिले कराउने एसपी शर्मा, ममता गुरुङ कोही पनि थिएन त्यहाँनिर। आएर यो धर्मे उहाँ हुनुहुन्थ्यो, एक दुईजना माथि अफिसबाट आउनु भएको थियो। र उहाँहरूले के गर्नु भन्दा म त्यति बेला पनि भनेको छु कि कुनै प्रकारको फिता लगाएर इन्स्ट्रुमेन्ट उनीहरूकोमा त थिँदै थिएन, अब नलगाइकन नापेको मैले लिएर गएको थिएँ, जो कि तपाईँको 52 वर्ष भएको एउटा एक्सपिरियन्स एउटा अमिनलाई लिएर गएको थिएँ। र फेरि उहाँहरूले के गर्नुभयो, उनीहरूकोमा कुनै नापजोप गर्ने इन्स्ट्रुमेन्टै छैन। हेर्नुहोस् है, उहाँहरूलाई यत्रो डरलाग्दो एउटा जिम्मेवारी दिएर पठाएको छ त्यो जग्गामा, कसैको घर भत्किँदैछ र यो कुरालाई फेरि उहाँले उसको जमिन पर्छ कि पर्दैन, 1699मा पर्छ कि 1250मा पर्छ कि, र यो कुरामा रिपोर्ट दिनु भनेर फेरि जानुभएको थियो। र उहाँ गइसकेपछि तपाईँ कुरा गर्नुहुन्छ यो सिट, यो म्याप, यो म्यापमा तपाईँको 7 नम्बर सिट र 5 नम्बर सिटमा फेरि करिब करिब 16 इन्ची बराबरको 1 माइल भनेर लेखिएको हुन्छ जुन चाहिँ। र यहाँनिर 6 नम्बर, 5 नम्बर र 7 नम्बर सिट हेर्दाखेरि आज पनि त्यो डिएमओ यो बिएलआरमा छ होला, त्यो सिटलाई तपाईँहरूले मौजालाई हेर्नुहोस्, 5 नम्बर 7 नम्बर करिब करिब 7 देखि 8 इन्चीको फरक छ। त्यो माने तपाईँको त्यो 7 र 8 इन्चीलाई फेरि तपाईँले 330 ले गुणा गर्नुहोस्, कतिको फरक पर्दैछ। र यो तपाईँको 1699 र 1250 को जुन चाहिँ छ, मैले भनेको माइन्युटली 4 कोटीबाट पोइन्ट भेटेर मात्रै नाप्नुपर्छ। किन भन्दाखेरि त्यो रिपोर्टको आधारमा चाहिँ प्रदीप भुजेलको घर भत्किएको हो नि त। यो कुरालाई त्यति बेला कसैले पनि इम्पोर्टेन्स दिएन र अहिले उहाँहरूले यो मुखकै आधारमा फेरि रिपोर्ट दिनुभयो। रिपोर्ट दिएरखेरि आज यस्तो खालको काण्ड हुँदैछ र डिएमको कुनै गल्ती छैन, किन भन्दाखेरि उहाँले जे रिपोर्टमा आउँछ त्यसको अर्डर पास गरेको मात्रै हो। र जो यहाँनिर समिति छ, जो यहाँनिरको फिल्ड इन्क्वायरी गर्ने अमिनहरू छ, सर्वेयरहरू छ, उहाँहरूले फेरि यो राम्रो भएन, यसमा फेरि प्रोसिडिङ्स राम्रो भएन। र त्यही दिन उहाँ भूमि दफ्तरबाट आउनु भएको थियो सुबोध खातीज्यू। सुबोध खातीज्यूसँग यहाँनिर एकदम लेखापढी भएको, तपाईँहरूको जे जति छ यहाँनिर मन्दिर परिसरलाई के गर्ने, तपाईँहरू हामी बसेर फेरि भुल भ्रान्ति भयो त्योभन्दा अगाडि अब हामीलाई पनि थाहा भएन, यो सर्वे भएन र फेरि हामी बस्छौँ, हामी एउटा सभा राख्छौँ, त्यति बेला सबै गाउँलेलाई बोलाउँछौँ भनेर उहाँबाट निस्किनु भएको। तर आज उहाँ चाहिँ राईमाईलाई नै हुनुभयो, आजसम्म फर्केर आउनु भएको छैन, घर भत्किसक्यो हेर्नुहोस्। र त्यही दिन भनेको पनि हो, याङमाकुमवासी हामी कुनै पनि प्रोजेक्टको, सरकारी प्रोजेक्टको फाइदाको एगेन्स्टमा पनि छैनौँ, जमिन कसरी दिनुपर्ने हामी दिन्छौँ बरुभन्दा भनेको हो। र फेरि तर पनि उहाँहरू यसकै पछि लाग्नु भएको छ। यहाँबाट कति कसलाई नाफा छ, कति नोक्सान छ, त्यो त उनीहरूलाई थाहा छ होला। र फेरि अब के भयो भन्दाखेरि हामीलाई के को डर छ भनेर त मैले त्यो दिन पनि भनिहालेँ, पासाङ लामाले डाँडा काँडा सब सकेर गएको छ, भएको त्यो एउटै डाँडा हो। हामी जति सक्दो हाम्रो लडाइँ यहाँनिर घर भत्काए प्रदीपको आज यहाँनिर ठप्प भएको छैन, अड्किएको छैन। हाम्रो लडाइँमा सहायता गर्ने धेरै हुनुहुन्छ, भुजेल सङ्गठन एसोसिएसन हुनुहुन्छ, उहाँहरूले पनि आजै रिप्रेजेन्टेसन डिएमकोमा बुझाउनु भएको छ। र फेरि विक्रम आदिज्यू हुनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गरिरहनु, धेरैबाट पब्लिकबाट, याङमाकुमको ग्राम पञ्चायतको पब्लिकबाट पनि छ सपोर्ट छ, तर सपोर्ट चाहिँ एडमिनिस्ट्रेसनबाट छैन, सपोर्ट चाहिँ रिप्रेजेन्टेटिभबाट, अहिले सत्ता जो चलाउँदैछ उहाँहरूकोबाट चाहिँ छैन। र किन छैन, कसो छैन, अब यसको लेखाजोखाखेरि उहाँहरूलाई थाहा छ। र फेरि हामीले त्यो मात्रै होइन, हामी त यदि सरकारी परस भत्काओस् कोही बात छैन, तर यस्तो याङमाकुमभित्रमा यो जुन चाहिँ इन्क्रोचमेन्ट गरेको एसपी शर्मा र ममता गुरुङले घरिघरि इन्क्रोचमेन्ट भन्दैछ, इन्क्रोचमेन्टको डेफिनेसन सोध्नु चाहिँ त्यो पासाङ लामालाई जानुहोस्। पासाङ लामाको त्यो एउटा मात्रै मौजाको कुरा गर्छु म, अरूको गर्दिनँ, म त्यही गाउँको मान्छे हो। पासाङ लामाको याङमाकुम मौजामाखेरि चारवटा खतियान चाहिँ उसको पैतृक बाउबाजेको सम्पत्ति छोडेर 1035मा 435 डेसिमल, यो भित्र डिटहरू कसरी बन्यो, स्पोन्सर डिपार्टमेन्ट बिएलआर हो, वहाँनिर जाँदाखेरि हुन्छ कसरी कसरी बनाएको छ, यो भविष्यमा निस्किन्छ सबै कुरा। तर 1035मा 435 डेसिमल छ, 1019 खतियान नम्बरमा उसको 153 छ, 1416मा उसको 50 डेसिमल छ। यो 50 डेसिमल जमिन यो नुनथले डाँडामा जो एकदम दामी परको होमस्टेहरू बनाएको छ, जो करिब करिब 2 एकड़ जतिमा फिजाएर बनाएको छ, त्यहाँनिर 50 डेसिमल लरबकोबाट जमिन किनेको छ, ताकि त्यो माथिको मेरो हो भन्नुलाई यसमा ठुलो षड्यन्त्रहरू छ। तर खास जमिनलाई यसरी मेरो भन्छ। र फेरि 993मा 15 एकड़ 23 डेसिमल जमिन छ, हेर्नुहोस् है, हेर्नुहोस् है। र हुँदाहुँदै पनि यति जमिन हुँदाहुँदै 21 एकड़ जति जमिन हुँदाहुँदै पनि 9/4/2023मा चाहिँ याङमाकुम ग्राम पञ्चायतकै 10 मिटर परतिर 1461 गरेर यो चाहिँ पोजेसर डिटेल्स नाममा खोइ पट्टा मूल्य दङ भन्ने चाहिँ उसको आमाको नाममा निमा डोल्मा लामाको नाममा 52 डेसिमल चाहिँ उहाँलाई रिसोर्ट बनाउनु, कमर्सियल बनाउनुको लागि चाहिँ जग्गा दिएको छ। धनी धनीलाई चाहिँ आज ठुल्ठुलो कन्ट्र्याक्टरहरूलाई चाहिँ जो जीएसटी नम्बर भएको मान्छेहरूलाई चाहिँ उहाँकोबाट त धेरै कमिसन पाउनुहुन्छ होला, तर प्रदीपकोबाट त पाउनु भएन आज, त्यही कारण त भत्काउनु भएको होला होइन। र फेरि अझै अब उहाँको आमा चाहिँ आज 90 वर्ष पुग्नु भएको छ, के दरकार थियो? उहाँ आज जिपीको नवीन लामा जो छ उसको आमा, उसको दाजु कन्ट्र्याक्टर पासाङ लामा, उसको एउटा मौजामा यति छ जमिन र उसको अझै याङमाकुममै पर्छ उसको घर, अझै अरू जमिनहरू कति कति छ। अब सिलिङ एक्ट कहाँ गयो, यहाँनिर धेरैवटा कुराहरू छ। र यही कुरामा बङ्गालको कानुनले यस्तो मान्छेलाई कसरी 52 डेसिमल दिन्छ भनेर रिप्रेजेन्टेसन डिएमलाई त कति बुझायो बुझायो, डिएमले उसलाई चाहिँ हेर्दैन। फेरि यो चिठी ममता गुरुङलाई पनि पठाउनुपर्छ, उसले चाहिँ उसको कन्ट्र्याक्टरलाई के गर्दो रहेछ। र एसपी शर्माले भन्दै हुनुहुन्थ्यो यो चाहिँ बराबरै तृणमूलको वहाँनिर पनि एउटा भत्कायो भनेर, तर कुरो त्यहाँ होइन। यो जुन चाहिँ अहिले हामीलाई सोधेर मात्रै दुईवटा डिएमले काम गर्नुपर्छ भन्ने कुरामा एउटा फेरि प्रोटेक्सन ज्याकेट जस्तो पाएको जस्तो छ। यो कुरा उनीहरूले निकै जोर जबरजस्ती गरेर भन्दैछ, तर यति बेला फाइदा उनीहरूलाई छ, सबै पब्लिकले बुझ्नुपर्छ। र फेरि कालिम्पोङमा धेर कन्ट्र्याक्टर भएको कारणले गर्दाखेरि कमिसन बेसी हुँदैछ र यिनीहरूलाई चाहिँ हटाउनुपर्छ। यहाँनिर यो कामहरू हामीले गर्नुपर्छ। अब फेरि हाम्रो लडाइँ यसरी नै अगाडि बढ्दै जान्छ अझै पनि। र याङमाकुमको जनता अब बोलेन, लाटा सिधा छ। अहिलेखेरि टुरिज्मको यो आएर मात्रै अलिकति बाटो छ। एउटा यो एजुकेसनको क्षेत्रमा जिरो छ, शिक्षा छैन। उहाँहरूले कुन दिन शिक्षाको कुरा गर्नुहुन्छ?
इको लजको कुरा गर्नुहुन्छ, त्यहाँ मैले अस्ति पनि भनेकै हो, त्यो रक्सी खाने त्यो दुनियाँभरिको धन्दा गर्ने त्यस्तो हुँदैन, त्यहाँनिर त्यस्तो बनाउनु हुँदैन। लज बनाउँछ बनाउँछ, आफूले होमस्टे आफ्नो आफ्नो तरिकाले कसरी बनाउँछ यो सबै छँदैछ, बनाइराखेको छ, जीविका चलाइराखेको छ। तर शिक्षाको खेती गर्नुपर्छ, एजुकेसनको खेती गर्नुपर्छ, लाइब्रेरी बनाइदिनुहोस्, त्यहाँ पार्क बनाइदिनुहोस्, त्यहाँनिर त्यो राम्रो राम्रो कुराहरू गरिदिनुहोस्, हामी नै छैन। र यसरी नै प्रदीप भुजेलको जो मेरो जमिन भनेर जो दाबी गर्दैछ उसकोमा फेरि चाहिँ के छ कागज भन्ने कुरा सबले भन्छ कि कागज देखाइदिनु उसको। अब कागज चाहिँ यति चाहिँ छ उसकोमा, अब बाउ बाजेदेखि मरेर फेरि उसलाई काकाले बेचेर गएको भनेको छ। र फेरि कसैले पनि हुनु त अब एकजनाले मात्रै जमिन बेच्नु पाउँदैन, अरूको सेयर इक्वल सेयर हुन्छ। Section 5 West Bengal land reform एक्टले फेरि सेक्सन 5 ले बार्ड गरेको हुन्छ, यो पछाडि आउँछ। यो बेचेको जमिन तपाईँको 1245 र 46 जो एउटा घडेरी पनि छ, उनीहरूको छोराहरूको 3जनाको नाममा गएको छ। र उसको बाजेको खतियान छ 223, 223 र टोटल जमिन छ 2 एकड 27। लालवीर भुजेल उसले खजना तिरेको छ 89देखि 1989 टु 2010 र फेरि उस 2010 र 2012मा पनि उसले यसरी खजनाहरू तिरेको छ। र यो जुन चाहिँ प्रोसिडिङ्स भयो टाइटलको डिस्प्युट भएको भएदेखि चाहिँ यो डिएमले गर्नु नसक्ने हो, तर यो बादमा फेरि हामी गर्दै जान्छौँ। र यसरी नै किन चाहिँ अन्याय भयो भन्दाखेरि चाहिँ हाम्रै चुनिन्दो मान्छेहरूले, रिप्रेजेन्टेटिभहरूले चाहिँ आफ्नै मान्छेको घर भत्काइदियो। यसमा चाहिँ बहुत दुःख लाग्दो कुरा हो। डिएमले भत्काएको होइन है, डिएमलाई कसैलाई दोष नदिनु नि, हाम्रो चुनिएको मान्छेहरूले भत्कायो, ममता गुरुङले भत्काएको यो घरहरू चाहिँ। र यसै गरेर नै अहिले भत्किसकेर पनि खुच्चिङ मच्याउने चाहिँ हाम्रै मान्छे भयो। र फेरि अब तिमीहरूले के गर्नु सकिनस् भन्नेहरू यतिसम्म भयो र हाम्रै मान्छेहरू खुसी हुँदैछ। र त्यो उहाँहरूले भन्दै हुनुहुन्छ कि कसको सोर्स अनुसारले तपाईँहरू एसपी शर्मा उहाँहरूले बोल्दै हुनुहुन्छ, खोइ त्यो मलाई थाहा भएन। रिपोर्ट र यसको हो भनेदेखि चाहिँ तपाईँहरू फिल्ड इन्क्वायरीमा आउनु पर्थ्यो, भिजिटमा आउनु पर्थ्यो, तपाईँले यो मिटिङ राख्नु पर्थ्यो। र अन्याय त्यसरी भएको छ कि जो फिल्ड इन्क्वायरी रिपोर्टहरू जम्मा गरिदिनु भयो त्यसमा फेरि एकदमै मेजरमेन्टसँग भएन। किन भन्दाखेरि दुईटा दागमा मैले भने 1699मा 500 550 एकरदेखि माथिको जमिन छ, 32 एकड फरेस्टको छ, 5 एकड एमएसएमईलाई दिएर काटिदिएको छ। र फेरि तपाईँको 1 किलोमिटर योसँग मात्रै 1699मा उसलाई मात्रै केस छैन, अझै एउटा केस छ मेरोमा अझै, किन भन्दा चलिरहेको छ त्यो जिआर केस भएर। फिल्ड इन्क्वायरी एउटै धर्मलाई बुझाएको हो, एउटै मान्छेले बुझाएको हो। र फेरि यत्रो यत्रो जमिन चाहिँ तपाईँले 5 मिनटमा कसरी नापेर देखाउनु भयो? र तपाईँको 1699मा मैले भने 550 एकरमा बेसी छ। र फेरि अर्को कुरा तपाईँको यताखेरि 1250मा नि 188 एकड जमिन छ। हेर्नुहोस्, 188 एकरमा 5 डेसिमल चाहिँ यो भुजेललाई दिएको र 1 एकड चाहिँ पासाङ जिम्बालाई दिएको। र यति साह्रो छिटो डिसिजन भयो यो जो यसमा एकदमै अरूलाई टाइम पनि दिएनखेरि। र यस्तो प्रकारको प्रोसिडिङ्स हुँदाखेरि र घर भत्काइदिँदाखेरि चाहिँ तपाईँहरूलाई हतारै थियो, यसमा चाहिँ अन्याय भयो, यो चाहिँ अन्याय हो। हेर्नुहोस्, र उसको कसरी यो छैन, खास मैले देखाइहालेँ खजना यस्तो तिरिराखेको छ, यो कुरालाई फेरि त बुझ्नुपर्छ डिएमले। हाम्रो मान्छेले नबुझेर कसले बुझ्छ? उहाँको बङ्गालीले कसरी बुझ्छ? बाहिरको मान्छे होइन हो, हाम्रो जग्गाको अब सेन्स अफ बिलोङ्गिङ भन्ने पनि त हुनु पर्यो। र हामी अब त्यही चाहन्छौँ प्रदीप भुजेललाई जसरी पनि जस्टिस न्याय भएको हुनुपर्छ। र सम्पूर्ण गाउँवासीदेखि लिएर त बाहिरको बोल्दै एकदम राम्रो हो। र फेरि सत्य तथ्य सबै कुरालाई हेरेर बोल्नुपर्छ र नबोल्नुहोस् भन्दिनँ, तपाईँहरू ममता गुरुङहरू पनि भन्दाखेरि हुन्छ, तर के कुरा सत्य हो त्यो दिन थिँदै थिएन, फिल्ड इन्क्वायरी हुँदा यो सब हुँदाखेरि थिएन भनेदेखि बोल्ने कुनै अधिकारै छैन त्यो।